जितगढी पार्कमा रहेको शहीदहरूको फोटो मूर्ति। अङ्ग्रेजहरूसँग लडाईँ गरेर अङ्ग्रेजहरूलाई भगाएर यो जितगढी किल्ला बचाएका थिए। खास यो बुटवलमा रहेको जितगढी यो किल्ला त हो, तर यसको भन्दा माथि डाँडामा रहेको लाई विशेष किल्ला भनिन्छ। तर यहाँ पनि किल्ला त छ, यो पुरानो किल्लाहरू, यो किल्ला हो सबै इँटाले, पुरानो इँटाको। यो अहिले नयाँ बनाइएको हो, टावर पनि बनाएर राखिएको छ जितगढी किल्ला भनेर। सबै अहिलेको नयाँ संरचना हो। पुरानो संरचनामा यस्तो किल्लाहरू छ। यो किल्ला चाहिँ अङ्ग्रेजसँग लडाइँ गर्दाखेरि यसरी चाहिँ तोपले हानेर, बन्दुकले हानेर, यसरी सिपाहीले बाणले हानेर, ढाल तरबारले यसरी हानेर अङ्ग्रेजसँग जितेर यी सबै सिपाहीहरूले, कमान्डरहरूले अङ्ग्रेजलाई भगाएका थिए। यो सबै नयाँ संरचना हो। खास जितगढी किल्ला चाहिँ माथि रहेको डाँडाको टपमा पर्दछ। त्यहाँ जितगढी किल्ला छ, त्यहाँ जितगढी दरबार पनि छ। राजा कर्नेल उजिर सिंहको नेतृत्वमा आएको पल्टनले अङ्ग्रेजसँग लडाइँ गरी अङ्ग्रेजलाई भगाएका थिए। अङ्ग्रेजलाई भगाएको हुनाले यो अङ्ग्रेजले लिन पाएन। यस्तो यहाँ प्याराफिटहरू पनि बनाइएको छ जितगढी किल्लालाई र ऐतिहासिक रूपमा लिनको लागि यो सबै संरक्षण गरिएको छ। यता तल रहेको खोला तिनाउ खोला हो। पारिपट्टि बुटवल र वारिपट्टि बटौली, बटौली र खस्यौली भन्ने दुईटा नाम थियो पहिला सहर। यता वारिपट्टि खस्यौली भन्थ्यो भने यो माथि रहेको यो मुस्लिमहरूको यो मस्जिदभन्दा उतापट्टि एउटा खस्यौली बजार छ, पुरानो बजार छ भने पारिपट्टि पछि रहेको बटौली बजार हो। तिनाउ नदीमा बाढी आएको छ, माथिबाट तल सरर तिनाउ नदी बगिरहेको छ। पानी परेको हुनाले हल्का चिसो चिसो मौसम छ। हेर्नुहोस् मूर्तिमा हेर्नुहोस्, बच्चा सुद्धा बोकेर महिलाले लडाइँ गरेर नेपाललाई जोगाएका थिए। सरसफाइ कार्य चलिरहेको छ। यतापट्टि बस्नको लागि पौवाहरू पनि मर्मत भइरहेको छ, अलि राम्रो बनाउँदैछन्। यसमा यो पार्कमा पस्नलाई टिकट पनि लाग्छ, तर अहिले 10 बजीभन्दा अगाडि भएको हुनाले हामीलाई चाहिँ टिकट लिएन। त टिकटक बनाउनेहरूको पनि चकाचक छ। उतापट्टि जितगढी किल्लाको यो मुनि चाहिँ यस्तो खतरापूर्णताले लुकेर यो सायद बङ्कर होला, यो यहाँ प्रवेश निषेध गरिएको छ। र जितगढी किल्लाको छेउछाउमा सुकुम्बासी बस्तीहरू पनि छन्। सानो मन्दिर पनि बनाइँदै गरेको अवस्था रहेछ। यो 15-20 मिनट आधी घन्टा घुम्नको लागि यो जितगढी किल्ला ऐतिहासिक ठाउँ भएको हुनाले रमाइलै मान्नुपर्ने हुन्छ। यतापट्टि लुमेनमा प्रवेशमा पाइने रमणीय क्षेत्रहरूको प्रचार प्रसार गरिएको छ बोर्डमा। रुरुधाम गुल्मी, पुरनधारा वाटरफल दाङ, कृष्णसागर क्षेत्र बर्दिया भनेर गरिएको छ। बर्दिया त टाढै पर्यो, रुरु पनि गुल्मीमा पर्छ, यो वाटरफल पनि दाङमा पर्छ। त्यस कारणले किन दिएको थाहा छैन। यो त रूपन्देही हो, रूपन्देहीको चाहिँ दिनुपर्ने हो। दुईवटा यस्तो हात्तीहरू राखेर बिचमा भगवानको मूर्ति पनि छ र पूजाआजा पनि गरिन्थ्यो भन्ने होला। उतापट्टि नै मन्दिर बनाइएको छ, त्यहाँ पनि पूजाआजा हुन्छ। खास जितगढी किल्ला माथि डाँडामा अल्को रहेको छ।